पर्वतको जलजला गाउँपालिका वडा नम्बर 7 बाँसबोटमा बाँझो जमिनमा सामुहिक आलु खेती गरिएको छ। बिउ आलुमा गाउँपालिकालाई आत्मनिर्भर बनाउने उद्देश्यले जलजला बाँसकोटा कृषक समूह मार्फत आलु खेती भइरहेको छ। जलजला बाँसकोट कृषक समूहका सचिव कमल नयन आचार्यले 80 रोपनी खेत भाडामा लिएर 16 जनाले 115 बोरा आलुको बिउ रोपेको जानकारी दिनुभएको छ।
बाँसबोटलाई हरियाली बनाऊ भन्ने हाम्रो मेन उद्देश्य हो। र अब सकभर अब यहाँ अरू त सबै ठिक छ, यो जङ्गलको माझमा भएको कारणले गर्दा बाँदरबाट पनि हामी धेरै पीडित छौँ। र अर्को कुरा यहाँको भनौँ जग्गा धनीहरू बिस्तारै यहाँबाट पलायन हुने, युवाहरू विदेशमा जाने भएकोले यो जग्गा बाँझो थियो र यो बाँझो जग्गालाई कसरी हरियाली बनाऊँ भन्ने एउटा बैठक भएअनुसार हामी त्यही बैठकको निर्णय अनुसार हामी यहाँ लागि परेका छौँ।
पर्दैन अध्यक्षज्यू, गोड्ने बेलामा बुझिन्छ क्या कुरो।
र यसलाई हामीले बिउकै लागि नै यो हामीले आलु रोपेका छौँ।
त्यो यहीँ हाल्ने, हजुरले नि यहीँ सहभागी हुने, आफै आलु लाउने भन्ने हो क्या।
सम्भवतः यसमा सफल हुन्छौँ भन्ने हाम्रो उद्देश्य छ। अब जग्गा अत्यन्त उर्वर छ।
भएन नेक्स्ट इयर लाउने।
किसानले व्यक्तिगत रूपमा पनि 50 बोरा आलु रोपेका छन्। बाटो बाँसबोटमा 2 वर्ष अघि पूर्जा खोला सिँचाइ आयोजना निर्माण भएपछि 12 महिना सिँचाइ सुविधा पुगेको छ। यसअघि हिउँदमा बाँझो हुने खेतबारीमा खेती गरेर हराभरा बनाउन किसानहरू अग्रसर भएका छन्।
आकाशबाट पानी पर्छ, त्यसले मात्र रोपाइँ हुन्थ्यो। रोप्ने पनि कतिपयको बिउहरू उम्रन्थ्यो। बिउहरू चाहिँ फुलिसकेको अवस्थामा अब गहुँ मकै कोदो त छ नै, अब त अपवादको रूपमा थियो भने पूर्जा खोला आइसकेको अहिले 4 वर्षपछि 4 वर्ष लगातार अहिले 3 वर्षको रोपाइँ गरियो।
यहाँ दुईवटा फोटो खाँदा है बिर्सेला।
3 वर्ष मान्छेले चाहिँ समयमा आफ्नो समयमा खेत रोप्न पाएको छ। उत्पादन धानको उत्पादन वृद्धि गर्ने भने 50% भन्दा माथि वृद्धि भए भएन भनेर अहिले आएर यही समयमा अहिले तपाईँ उपस्थिति हुने समयमा यही फाँटमा हिजो बिहान यो बाँझो रहेर टन्टलापुरे गाई बस्तुहरू बाँदरहरू डुल्ने ठाउँमा आज जलजला कृषक समूह बाँसकोट भनेर यहाँ आलुको आलु चाहिँ लगाउने छ, यति तलसम्म आलु लगाउने छ। यो पक्का पनि यो पूर्जा खोलाको चाहिँ then हो। यो पुरा।
यसबाट चाहिँ नि हामीले आलुको बिउ उत्पादन गरेर आलुको बिउ कोल्ड स्टोर गरेर नेक्स्ट इयर चाहिँ नि नेपाली बजारमा जहाँ चाहिँ उन्नत जातको यो जलजला गाउँपालिकाको इनिसिएसनमा ल्याएको तेस्रो पुस्ताको बिउ हो यो। हामी चौथो पुस्तामा फेरि बिउकै लागि चाहिँ नि देशैभरि बेच्ने र यो गाउँलाई पनि फाँटलाई पनि हरियाली बनाउने, आय कृषकको आयोजन गर्ने क्षमता पनि वृद्धि गर्ने गरी यो कार्यक्रम।